यो अर्बको हो, अरबको हो नि यो।
होइन, हिसाब गर्दै गयो भने अरबौँ हुनसक्छ होइन।
अरबौँको हो होइन। तर यो अब यसमा त्यो मात्रै जोड्दैन नि त, अब यहाँ कामदारहरूले, हामी कामदार मिस्त्रीहरूले खाएको लिचीको पैसा पनि जोड्नुपर्छ होइन।
अहिले
खाजाको यताउति गर्दा त अर्बको हो। भिटेन दाई बोलाउने कि राजेश हमाल दाई बोलाउने हग्न? भिटेन दाईलाई बोलाउँ ल।
भनेपछि हगेको नि उठाउनुपर्छ ल।
हग्नु आउँछु काठमाडौँ होइन, अब भिटेन दाई हग्नु आउनुपर्छ। मिक्लाजुङ 5 कुरुम्बा।
काठमाडौँको भन्दा राम्रो टोइलेट यहाँ बन्दैछ।
यो चाहिँ अनि कस्तो भने यो होइन, यो सुन हो, सुनले यो बारेको हो। अनि हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। अनि लङ टाइम ब्याक आज चाहिँ म भर्खरै उठेर होइन, गाला पनि धोएको छैन, भ्लग बनाउनु सुरु गरिरहेको छु। किनभने मैले भ्लग बनाउनु नपाएको कारण चाहिँ के थियो भने, अनि यहाँ म एकदम बिजी थिएँ क्या यो टोइलेट बाथरुम बनाउनमा। अब अहिले चाहिँ फाइनल टोइलेट बाथरुम बनिसकेको छ होइन। अनि यो चाहिँ दाउराको घर, अनि यहाँ चाहिँ टोइलेट बाथरुम बनिसकेको छ। अब चाहिँ म लगभग लगभग डेली भ्लग हाल्छु होइन, डेली भ्लग त होइन, जे होस् बनाउँछु, कन्टिन्यू गर्छु। अब त्यही हो, हप्तामा एउटा दुइटासम्म। अनि यहाँ माथि टक्क ढलान थियो, ढलान गरिसकेर हिजो ढलान थियो, एकदम खुसी लागिरहेछ। अब चाहिँ म डेली भ्लग भन्दा पनि जस कन्टिन्यू गर्छु। अनि किनभने पहिला चाहिँ किन अब उता काठमाडौँदेखि गाउँ आएदेखि किन भ्लग बनाउनु पाइरहेको थिएन भने चाहिँ अब कस्तो भने बिहानै उठ अनि यही काम यहीँ गर, बिहानदेखि बेलुकासम्म बिजी थिएँ क्या म। लगभग यो 10-15 दिन चाहिँ बिजी नै थिएँ। अब यसले यति धेरै गरेको छ नि, अब यो चाहिँ खाएर बस्ने ठाउँ पनि यति राम्रो बनाउनु पर्ने, जस त्यो बनाउनु पनि पर्छ भन्दै लाग्यो। अनि अहिले त अब हाम्रो गाउँघरतिर त बर्खामा आँपहरू होइन एकदम बवाल फलिरहेछ, केला पनि छ, बनाना पनि छ तल। अनि म चाहिँ बिहानै उठेर गाला पनि धोएको छैन, सर्वप्रथम गाला धुन्छु। अनि म चाहिँ आज हामी त फेसवास सेसवास पनि चलाइँदैन, अब गाला धुँदा पनि। यो चाहिँ मेरो प्यारो धारा, यो 24 घन्टा आउने खालको धारा हो। अनि मलाई चाहिँ बिहानै उठेर आज मम्मीहरूले खाना सब्जी बनाए भन्नु भएको थियो। हामी चाहिँ किनभने कस्तो गर्छौँ भने गाउँघरतिर चाहिँ अब असार साउनमा अहिले त धानहरू रोप्नुपर्ने धेरै हुन्छ नि त, त्यही भएर चाहिँ के हुन्छ भने बेलुका नै हामी सल्लाह गरिरहन्छौँ कसले के गर्ने बिहान उठेर। अनि म चाहिँ यहाँ थोरै अब पानी छेकबार लाएर पानी लाउनु पर्ने छ माथि पनि, यो ढलानमाथि पनि। अनि त्यो गरेर पहिला म खाना सब्जी बनाउँछु, अनि त्यो गर्छु। अनि दिउँसो चाहिँ म साथीकोमा सघाउनु जानुपर्ने छ, मनोजकोमा, त्यहाँ पनि टोइलेटै बनाइरहेछ। अनि हामी चाहिँ गाउँघरमा के गर्छौँ भने अगाडि नै प्लान गर्छौँ क्या, जे होस् अब आज बेलुका नै भोलि के गर्ने भनेर। मम्मीहरू चाहिँ उता छेउभित्ता घाँस काट्नु जानुभएको छ, बहिनी कलेज गइसक्यो। अनि मम्मी र बुवा चाहिँ त्यहीँ, हाम्रो चाहिँ यसरी छेउभित्ता टाँस्नुपर्छ, त्यो मकैहरू अब निकालेर पछि त्यहाँ चाहिँ धान रोप्नुपर्छ होइन गाइस। अनि असार साउनमा त फुल पनि ढकमक्क फुलिरहेछ यतातिर होइन। लिची सक्यो, लिची पर मेरो साथीकोमा छ, म भरे देखाउँछु। अनि आज चाहिँ कस्तो पानी पनि परिरहेछ क्या, एकदम बवाल। बिहान बिहानै अलिअलि पानी परिरहेछ, मौसम एकदम शीतल छ, चिसो छ। अनि यतातिर चाहिँ हुस्सु लागिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ जे होस्। यतातिर यो सुन्तला कहिले फल्ने हो थाहा छैन। यहाँ मासतिर चाहिँ धान रोप्ने तयार गरिरहेछ। अनि यता तल पनि हुस्सु लागिरहेछ, बवाल देखिरहेछ भनौँ न होइन। अब नेचर लभर हो, मलाई त यस्तै मनपर्छ। कस्तो भने एकदम कस्तो भन्यो भने सुनसान होइन, सुनसान जग्गामा गएर बस्दिउँ जस्तो लाग्छ, चराचुरुङ्गीको मात्रै आवाज सुन्नु। के गर्नु, मनपर्छ भन्दै सबै कुरा पुरा हुँदैन। अनि यता चाहिँ आरुबोटे है, यता देखेको चाहिँ आरुबोटे हो, एकदम कुहिरो लागिरहेको छ त्यता पनि। अब बर्खा मौसममा यस्तै असार साउनतिर। अनि अब चाहिँ गाइस म तपाईँहरूसँग खाना खाएपछि भन्छु, खाना सब्जी बनाउँछु। खाना सब्जी बनाइसकेपछि फेरि यो भिडियो कन्टिन्यू हामी त्यहाँ भेट्नुपर्छ ल गाइस। Okay bye. अनि मैले चाहिँ लगभग लगभग 10-15 होइन 20-25 मिनटको उमा चाहिँ खाना सब्जी पनि बनाइसकेँ होइन। यहाँ चाहिँ अब चट्ट अचार मात्रै होइन, यो हामी सानो परिवार अनि टमाटरको अचार, अनि यहाँ चाहिँ दाल पाक्दैछ। मलाई पनि त्यो कुकहरूले गरे जस्तै गर्नु मन पर्यो, के पो भन्छ, 15-20 सिटी गइसक्यो यहाँ उलाएको, के पो भन्छ त्यो सिटी लगाएको, सिबी पकाएको मनपर्छ र गाइस। म यसो यसलाई नि घुमाइदिन्छु ल। वा दामी घुम्दो रहेछ त अनि। झरीको झरीको हो, तर दामी घुम्दो रहेछ यार। अनि अब लगभग लगभग यो खाना नि पाकिसक्यो मेरो चाहिँ होइन। अब अनि खाना पनि यहाँ चट्ट पारेर कोइले चुल्हामा हामी चाहिँ अलिअलि यो पहाडी चामलसँग पहाडी मकै नै मिसाएर खान्छौँ। अनि बेलुकाको लागि सब्जी केलाइराखेको यहाँ छ। ए अरू त के के छ खै, आलुहरू केहरू मलाई त खासै त्यो मासुसँग खाने बानी भएर होला मन पर्दैन म खासै अरू त, तर के गर्नु खानु परिरहेको छ होइन। अनि यहाँ हाम्रोतिर त फेरि लोकल टमाटर हुन्छ क्या, यसरी टन्नै छ लोकल टमाटर, के गर्नु अब खाएर सक्दैन, सुकुटी बनाउने हो, पछि काम लाग्छ। तर आज जे होस् मौसम चाहिँ बवाल छ है। तलतिर कुहिरो लागिरहेछ। यो देखेको सबै हाम्रो मिक्लाजुङ गाउँपालिका नै, हाम्रो यो के भन्छ मिक्लाजुङ गाउँपालिका होइन। अनि मासतिर पनि यता पनि असार लागिरहेछ, असार लागिरहेछ, एकदम धमाधम हुन्छौँ हामी त। खानासाना पाक्यो, पाकिसक्यो। अब मेरो काम त्यहाँ टोइलेटको मासतिर सिमेन्टले हल्का बारेर पानी लाउनु छ। अनि फेरि दिउँसो पर साथीलाई सघाउनु जानुपर्ने छ। म त्यहाँको भिडियो पनि बनाउँछु, तपाईँहरूलाई देखाउँछु। गाइस फाइनली अब चाहिँ घरको सबै काम सकिसकेपछि म पनि फ्लाइ रक्सीहरू बोकेर, मनोजले रक्सी लिमाएछ यहाँ छ, जाँदैछु। यहाँ चाहिँ सितन यहाँ छ, सितनहरू चाहिँ यहाँ होइन। अनि म पनि अब आज हिजो र आज पर मनोजकोमा टोइलेट बनाउन सघाउन जाँदैछु। अनि मम्मीहरू चाहिँ खेताला जानुभयो। योमा त एकदम गाह्रो छ क्या, घाँसै घाँस, घाँस त यस्तो हुन्छ हाम्रो पहाडतिर भन्छ नि, लगाइरहेको थियो बोकेर। अब चाहिँ म लागेँ मनोजलाई सघाउन। अनि यहाँ तलतिर चाहिँ कता आज रोपाइ भन्दैछु, कसैको आली तास्ने होला, कसैको रोपाइ होला होइन, सबै छ। हामी चाहिँ बाटै बाटो जाँदैछु। अनि हामी अब एकैचोटि त्यहाँ पुगेर तपाईँहरूसँग फेरि भेट्नेछौँ। हामी त्यहाँ टोइलेट कसरी बनाउँछौँ त्यहाँ गएर थाहा हुन्छ। त्यहाँ तल चाहिँ रोपाइ हो हाम्रो मङ्गल सिंह दाजुको। पछि त यो सबै रोप्छ नि यिनीहरू पनि, सबै यिनीहरू यो सबै रोप्नुपर्छ। अब सबै रोपिसकेपछि मात्रै ढुक्क भन्दा पनि फेरि गोड्नुपर्छ, अनि फेरि एकोहोरे गोड्दा गोड्दै दोहोरे गोड्नुपर्छ। यो मकैहरू निकालेर ढोर निकालेर ढोरसोर फालेर मात्रै फेरि यहाँ आली तासेर भित्ता रोप्नु, ए धान रोप्नुपर्छ। तिर काम त कति हो कति हाम्रो गाउँघरमा त असार साउनमा त टन्नै। अनि यहाँ चाहिँ हाम्रो देवा तुम्बाले दह्रो घाँस काटिराख्नु भएछ हौ। वाह क्या दामी घाँस। गाईको त दसैँ आउने भयो त, गाई गोरुहरूको त। तर बाटो बाटोमै राखिरहेको छ हौ हाम्रो तुम्सले। अनि म चाहिँ अब सघाउन जान लागेको चाहिँ त्यो हरियो घरमा हो। लगभग लगभग मेरो रास्ता पुगिसक्यो, बाटो टुङ्गिन लागिसक्यो। अनि यहाँ चाहिँ धानको ब्याग, ए हाम्रो चाहिँ धानको ब्याग यसरी राख्छ होइन। कस्तो दामी देखिरहेको छ तलतिर पनि, पानी भर्नु लाग्दा यता हुस्से लागेर। यतापट्टि चाहिँ मेरो घर। अनि जे होस् रमाइलो छ गाउँघरमा काम गराइ। अब चाहिँ एउटा सकेर यहाँ त काँक्रा त करेला काँक्राहरू त बवाल ठुलो छ नि।
क्या दामी फुल हौ, वाह, गुलाबको फुल। नगर्नु है फुल चिन्ता किमा अनि सुनबारी। अनि फुलै फुल। अनि टोइलेट चाहिँ उ त्यो हो, टोइलेट बनाउँदै गरेको चाहिँ त्यो हो। हाम्रो तुम्बा हुनुहुन्छ त्यहाँ अहिले। हाम्रो खाजा खाने बेला हो है। सुङ्गी के खाएको यो?
मकै खाएको मैले, खाजा खाएको है मकै।
यो के को झाड हो?
यो सेतो रातो खालको कोदोको जाँड हो। अनि यो चाहिँ चटनी।
यो के को रोटी?
अनि यो रोटी चाहिँ गाउँको रोटी है, लोतो भन्छ हाम्रो भाषामा।
गाउँको भन्दा फेरि गाउँघरको बुझ्ला नि त।
गहुँ।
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 गहुँ गहुँ गहुँ। आमामा, दारे हानिस् त केटा।
खाने नै दारे। मकै खाने तरिका यही हो।
तर हरियाली बबाल छ अचेल है। अचारमा घोलेर खान, अचारमा घोलेर खान।
अचारमै घोलेर खाएको हो।
म यो अब चाहिँ हामी खाजा खाएर उठिसकेका छौँ। कामतिर काम यता भइरहेछ। सुङ्गी, ओ सुङ्गी, यो लिची यो आज कति गते? 17 कि 18 गते? कसरी 16 गते हो? ल 16 गते। आम्मामामा, लिची त कसम म लिची बेचेरै पालिदिन्छु यार। अब दमकतिर झापातिर अस्ति सकिसक्यो, यहाँ त बबाल छ लिची पनि। ल हेर्नु त लु, कसैलाई लिची मनपर्छ भने कमेन्ट गर्नुपर्छ है गाइस। हेर्नु त त्यहाँ कति धेरै क्या लिची। आम्मामामामा, रातै पाकेर। यहाँ मात्रै होइन नि, फेरि अर्को बोट पनि पो छ त गाइस। म तपाईँहरूलाई देखाउँछु र कस्तो दामी छ होइन लिची। लिची रातै हो यो त, कलर लागेको जस्तो यार। झापातिर अस्ति अस्ति सक्यो, यहाँ त आँप पनि पाकिरहेको छ, अङ्गुर पनि पाकिरहेको छ, लिची पनि पाकिरहेको छ होइन। इस, होला। वाह, म चाहिँ खतरा लोभ लाग्दो झुप्पा छ हौ। ओइ कान्छा,